सरकारले पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई सरकारको अनुमति बिना उपत्यका बाहिर जान नपाउने गरी स्थान हद तोकेको विरुद्ध परेको रिटमा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। इजलासले उनीहरूलाई स्थान हद तोक्नुको कारण पेश गर्न सरकार र जाँचबुझ आयोगको नाममा आदेश जारी गरेको छ। अर्थात् केपी शर्मा ओली र रमेश लेखकलाई काठमाडौँ उपत्यका बाहिर जान परेमा सरकारलाई अर्थात् सरकारद्वारा गठित जाँचबुझ आयोगलाई अनुमति लिनुपर्ने र आयोगको अनुमति बिना उपत्यका छाड्न नपाइने जे भनिएको थियो, उक्त नियम, उक्त आदेश दिनुको कारण देखाऊ भनेर इजलासले आदेश जारी गरेको छ। यो आदेश आए लगत्तै केपी शर्मा ओलीले भने विभाजित भएर टुक्रिएर टुटेर फुटेर नेकपा एमाले छाडेका सबैलाई आफ्नो घर फर्किन भनी आह्वान गरेका छन्। उहाँले गर्नुभएको यो आह्वानको पूर्ण विवरण पनि हामी एकैछिनमा सुनाउनेछौँ। त्यसभन्दा अगाडि ओली र लेखकलाई तोकिएको स्थान हद विरुद्धको रिटमा अन्तरिम आदेश दिन अस्वीकार गरेको समाचार विस्तृत रूपमा यहाँहरूलाई प्रस्तुत गर्न चाहन्छु। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र निवर्तमान गृहमन्त्री रमेश लेखकलाई काठमाडौँ उपत्यका बाहिर जान नपाउने गरी सरकारले स्थान हद तोकेको विरुद्ध परेको रिटमा अन्तरिम आदेश दिन अस्वीकार गरिएको छ। शुक्रबार सर्वोच्च अदालतले सरकारको अनुमति बिना उपत्यका बाहिर जान नपाउने गरी स्थान हद तोकेको विरुद्ध परेको रिटमा अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। न्यायाधीश नृपध्वज निरौलाको इजलासले उनीहरूलाई स्थान हद तोक्नुको कारण पेश गर्न सरकार र जाँचबुझ आयोगको नाममा आदेश जारी गरेको छ। अधिवक्ता डाक्टर प्रेमराज सिलवालले ओली र लेखकलाई स्थान हद तोक्नु कानुन विपरीत हुने भन्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेका थिए। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विभाजित भएर अन्य पार्टी बनाएका वा निष्क्रिय रहेका सबैलाई नेकपा एमाले भित्रै पुनः प्रवेश गर्न एक फेसबुक स्ट्याटस मार्फत आह्वान गरेका छन्। उनले लेखेको स्ट्याटस अबको क्रममा जस्ताको तस्तै। जहाँ हुनुहुन्छ आफ्नै घर फर्किनुहोस् केपी ओली। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले विगतमा एमालेको निर्माण गर्न र बलियो बनाउने यात्रामा सहभागी नेता कार्यकर्तालाई पार्टीमा फर्किन आह्वान गरेका छन्। उनीहरूले लेखेका छन्, विगतमा नेकपा एमालेको निर्माण गर्न र यसलाई बलियो बनाउने यात्रामा सँगै हिँड्नुभएका सबै नेता कार्यकर्तालाई हृदयदेखि आह्वान गर्न चाहन्छु। जहाँ हुनुहुन्छ फर्किनुहोस्, आफ्नै घर फर्किनुहोस्। यो घर तपाईहरूको पसिना र रगतले बनेको हो। ओलीले सबै काँधमा काँध मिलाएर अघि बढ्नुपर्नेमा जोड दिँदै देशको स्वाधीनता, लोकतन्त्रको रक्षा र जनताको जीवनमा सुख समृद्धि र आशाको ज्योति बाल्नुपर्ने बताए। उनीहरूले अगाडि भनेका छन्, हामी एउटै परिवार हौँ, हाम्रो लक्ष्य स्पष्ट छ, समृद्ध नेपाल, सुखी नेपाली। म सबैमा आह्वान गर्न चाहन्छु, कोही अलमलमा नपर्नुहोस्, आउनुहोस् आफ्नै घरमा। हाम्रो साझा सपना साकार पार्न निर्णायक राष्ट्रिय शक्ति निर्माणमा जुटौँ। महाविनाश निम्त्याएर देशको सार्वभौम अस्तित्वमाथि चुनौती खडा गरिरहेको उनीहरूले बताए। लोकतान्त्रिक संविधानमाथि आक्रमण भइरहेको भन्दै यस्तो बेला मौन नरही राष्ट्रिय एकता, देशको स्वाभिमान र लोकतन्त्रको रक्षाका लागि सबै एक मन, एकै स्वर र एकै दिशामा अघि बढ्नुपर्ने अध्यक्ष ओलीले बताए।
एमाले एउटा राजनीतिक संगठन नभई जनताको रगत, पसिना, आँसु र आशाबाट बनेको विशाल परिवार भएको उनले बताए। फेसबुक मार्फत उनले यस्तो लेखेका हुन्।
जलेर खाक भएको यो सिंहदरबारभित्रको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको पूर्वपट्टिको भागमा भएको अहिलेको अवस्था। सिंहदरबारभित्रको प्रधानमन्त्री तथा मन्त्री परिषदको यो भव्य भवन, पुरातात्विक र ऐतिहासिक भवनलाई एक फन्को लगाएर हामीले यहाँहरूलाई यो सबै देखाउने प्रयास गऱ्यौँ। आफ्नो मनमा लागेका विचारहरू कमेन्ट बक्समा राख्न सक्नुहुन्छ र सबै सामु यो ऐतिहासिक जुन जेन् जी आन्दोलन हो त्यसको सबै यहाँले अरूलाई पनि देखाउन सक्नुहुन्छ। त्यसपछि उत्पन्न परिस्थिति यो अर्को भाग हो। यति ठुलो छ यो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, सिंहदरबारभित्रको सबैभन्दा ठुलो यो भव्य भवन तोडफोड र आगजनीबाट तहसनहस भइसकेपछि यहाँहरूलाई हामीले यो देखाइरहेका छौँ। कति भव्य भवन छ यो, अब फेरि पुनर्निर्माण गर्नलाई सम्भव छ कि छैन? आशा गरौँ यीभन्दा राम्रा बन्नेछन्। यी भवनहरू अझै पनि सुरक्षित गर्न सकिने अवस्था भयो, रेट्रोफिट गर्न सकिने अवस्था भयो। जसरी 72 सालको भूकम्प पश्चात यसलाई फेरि पुनर्जन्म दिएको थियो, त्यसरी नै यो जेन् जी प्रोटेस्टको 2082 को प्रोटेस्ट पछि यसलाई फेरि पनि पुरानै आकार प्रकारमा पुरानै अवस्थामा फर्काउन सकिन्छ सकिँदैन यो भने अझै अध्ययनको विषय बन्न सक्छ। विज्ञहरूले यसको निरीक्षण गरिसकेपछि, अध्ययन गरिसकेपछि त्यो बारेमा भन्न सकिन्छ।